प्रभुलाई धन्यवाद छ। हामीलाई सबभन्दा राम्रो पुस्तक जो प्रभुले दिनुभएको छ, अनि हामी पुस्तकबाट पढ्छौँ। अनि यो पुस्तक जिउँदो पुस्तक है। अनि यो पुस्तक चाहिँ बात गर्ने पुस्तक हो। यहाँ हिब्रूको किताबमा 4 अध्यायमा यो कुरा हामी पाउँछौँ। हिब्रू 4 अध्यायको 12 पद, हिब्रू 4 अध्यायको 12 पद पढ्नुहोस् त। हिब्रू 4 अध्यायको 12 पद।
किनकि परमेश्वरको वचन
किनकि परमेश्वर वचन
जिउँदो, प्रभावशाली र
जिउँदो र प्रभावशाली र
कुनै दुई धारे तरवारभन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोनी जोनी र मासीलाई पनि अलग अलग पार्ने गरी चोल्नेछ र हृदय र विचार र मनसायहरू छुट्याउने हुन्छ।
कुनै दुई धारे तलवारभन्दा पनि लाग्ने हुन्छ। छेड्नेछ। कस्तो कि परमेश्वरको वचन जिउँदो। हिब्रू 4:12, हिब्रू 4:12 कि परमेश्वरको वचन जिउँदो प्रभावशाली कुनै दुई धारे तलवार भन्दा पनि लाग्ने हुन्छ। जिउँदो प्रभावशाली, यसले प्रभाव नपरी सक्दैन। बाइबलले के कुरा गर्छ भन्दाखेरि नेहेमियाको जमानामा नि वचन सुनाउँदै त मान्छे त रुयो पो अरे। यसले त के गर्ने रहेछ, हामीलाई प्रभाव पारेर त रुवाई पो दिन्छ अरे। कस्तो अचम्म। जस्तो हामी मान्छे बात गर्दाखेरि अघि बात गर्दै जाँदाखेरि हामीलाई कस्तो दुःखमा परेको कुराहरू गर्दा हाम्रो आँखाबाट आँसु चुहिन्छ। त्यस्तै बाइबलको कुराहरू पढ्दै जाँदा त मान्छेले त नि आफ्नो दशालाई देखेर त एकदम रुए पो भन्छ। नेहेमिया किताब 8 अध्यायमा यो कुरा पढ्छौँ। नेहेमिया किताब 8 अध्याय। अब के गर्नु, वचन यसरी लेखेको छ, यसकारण पलक पलक पढाउँदा त अब अघि 706, पेज सङ्ख्या 706, 706। अनि यहाँनिर हामी पढ्दैछौँ। यहाँनिर कस्तो राम्रो कुरा, यो व्यवस्थाको वचनहरू स्पष्ट गरी पढेर सुनाए अरे, त्यसको अर्थ पनि लगाइदिए अरे, यिनलाई पढेको कुरा बुझाइदिए अरे। अनि बुझेपछि त मान्छेको हृदयमा त असर पो परेछ। आउनुहोस् त नेहेमिया किताब 8 अध्याय 8, 9, 10 लाई पढौँ ल।
यसरी तिनीहरूले त्यस पुस्तकबाट परमेश्वरको व्यवस्थाबाट स्पष्ट हुने गरी पढेर सुनाए, त्यसको अर्थ लगाइदिएर तिनीहरूलाई पढेका कुरा बुझाइदिए।
तिनीहरूले स्पष्ट हुने गरी पढे सुनाए, अर्थ लगाइदिएर बुझाइदिए। त्यहाँदेखि
अनि नेहेमियाले जो तिर्साता थिए
तिर्सता भनेपछि गभर्नर थिए अरे, राजपाल थिए। त्यहाँदेखि
अनि पुजारी शास्त्री एज्रा र मानिसहरूलाई बुझाइदिने लेबीहरूले सबै मानिसहरूलाई यसो भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ, विलाप नगर र नरौ, किनकि व्यवस्थाका वचनहरू सुनेर सबै मानिसहरू रोइरहेका थिए।
भने पवित्र छ, किन नगर नरौ सुनेर। हेर्नुहोस् त, प्रभावशाली होइन त। यसकारण के तपाईँ पनि प्रभुको वचन सुनेर कोही बेला रुनु भएको छ, दुखित हुनुभएको छ? हुनुभएको छ। म पनि कतिचोटि रोएको छु कि मैले देखेको छु। ब्रदर भक्सिङले एक दिन वचन दिँदै हुन्थ्यो, यस्तो आफै तोडियो कि त्यहाँदेखि त अगाडि बढ्न सकेन। Let us pray भन्यो, अब प्रार्थना गरौँ। उसले वचन दिँदैछ तर ऊ आफै त्यो वचनको द्वारा क्या आफै तोडिएको। त्यस कारण याद गर्नु, यो परमेश्वरको वचन जिउँदो छ, प्रभावशाली छ। यसले हामीलाई सान्त्वना दिन्छ, हामीलाई आनन्दित तुल्याउँछ, हामीलाई यसले रुवाउ पर्छ, यसले हामीलाई पश्चातापी बनाउँछ। कस्तो हो कि यसै कारण त हामी पढिरहन्छौँ। जति पढ्यो आनन्द पनि लाग्छ, जति पढ्यो हाम्रो पापहरूलाई देखाउँछ, नम्र तुल्याउँछ हामीलाई। कस्तो राम्रो कुरा कि। यसकारण प्रभुले आज हामीलाई सहायता गरेका हुन् कि। सायद यो कुरा हामीले पहिला पनि हेरेको होला, तर आज मैले प्रार्थना गर्दा प्रभुले यो कुरा देखायो। मा संसारमा बाइबलमा 7 किसिमका मूर्खहरूको कुरा गर्छन् भने 7 किसिमको ज्ञानी कुराहरू पनि छ बाइबलमा। आउनुहोस् त तयारीकन एउटा पढिराख्नुहोस् अनि समयमा तपाईँले त्यसलाई गहन अध्ययन गर्नुहोस्। तर आज एउटै कुरा गरौँला, धेरै नगरौँ, किनकि हामी यहाँ सबै प्रभु पाएकाहरू छौँ। त्यसकारण हामी एउटा कुरालाई चाहिँ गरौँला। आउनुहोस् र पनि नोट गरिराख्नु। यो जहाँ पनि जाँदाखेरि यी कुराहरूले एउटा ब्रड स्पेक्ट्रम भन्छ नि, त्यसले ठुलो बृहत कुरालाई समेट्छ।
थुप्रोकोलाई, एकैछिनमा तर थुप्रोकोलाई समेट्छ। यसकारण कोही बेला वचन त्यस्तो आउँछ, थुप्रोलाई, बहुमुखी छौँ त हामी, थुप्रै छौँ त, थुप्रैको आवश्यकता पुरा गर्छ। कोही बेला एउटा मात्रै हुन्छ अघि, तर कोही बेला थुप्रो। यसकारण हामी यहाँ भजन सङ्ग्रहमा एउटा मूर्ख मान्छेको कुरा गर्छ। त्यो कस्तो मूर्ख अरे? तर हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। ठिक अपोजिट, हामी अब मूर्ख छैन, हामी ज्ञानी छौँ। आउनुहोस् त अलिकति 53 अध्यायको 1 पदलाई पढ्नुहोस्। एउटा मूर्खको कुरा गर्छ, कस्तो मूर्ख अरे पढ्नुहोस् त 53 अध्यायको 1 पदलाई।
मूर्खले आफ्नो मनमा भनेको छ,
मूर्खले आफ्नो मनमा भनेको छ परमेश्वर छैन, भ्रष्ट छन्।
परमेश्वर छैन, तिनीहरू भ्रष्ट छन् र तिनीहरूले घिनलाग्दा अधर्म गरेका छन्।
धीरे ल, को कस्तो खालको मान्छे अरे? मूर्ख मान्छेले के भन्छ अरे? परमेश्वर। तर अब हामी के मूर्ख कि ज्ञानी? अब हामी ज्ञानी। किन? अब हामी परमेश्वर चिन्छौँ कि चिन्दैनौँ? हामी चिन्छौँ। ठिक त्यसको विपरीत लेख्दै जानुहोस्। एउटा मूर्ख मान्छे, एउटा ज्ञानी। मूर्ख मान्छेले चाहिँ भन्छ परमेश्वर छैन, तर ज्ञानी मान्छेले के भन्छ? परमेश्वर छ, परमेश्वरको डर राख्नुपर्छ भन्ने हुन्छ अरे। आउनुहोस् त हितोपदेश किताब 1 अध्याय अनि के प्रोभर्ब्स च्याप्टर 1। हामी चाहिँ अब ज्ञानीहरू हो। प्रोभर्ब्स च्याप्टर 1 वर्स 7।
परमेश्वरको भय नै ज्ञानको सुरु हो,
परमेश्वरको भय नै ज्ञानको सुरु हो।
तर मूर्खले बुद्धि र शिक्षालाई तुच्छ ठान्दछन्।
मूर्खले बुद्धि र शिक्षालाई के ठान्छ अरे? तुच्छ ठान्छ।
तुच्छ।
एउटा ज्ञानी मान्छे, एउटा मूर्ख मान्छे। हामी त ज्ञानी, अब हामी परमेश्वर छ भन्ने ज्ञान हामीलाई छ। अनि अब हामी मूर्ख होइनौँ। मूर्खले चाहिँ बुद्धि र शिक्षालाई तुच्छ ठान्छ। अब यो एउटा मूर्खको कुरा। अब अर्को कुरा यहाँ भन्छ हितोपदेश किताबमा अर्को मूर्ख कुरा गर्छ अरे। अर्को मूर्ख चाहिँ कस्तो हुँदैछ यहाँ 14 अध्यायमा आउनुहोस्। अर्को मूर्ख चाहिँ कस्तो हुन्छ अरे? अर्को मूर्ख 14 अध्यायको 9 पद, 14 अध्यायको 9 पद हितोपदेश अघि भन्यो। हितोपदेश भजनसँग 53 अध्यायको 1 लेख्यौँ। अब हितोपदेशको 7 अध्यायको कति? 1 को 7 पढ्यौँ हामीले। अब अहिले चाहिँ अब कुन मूर्ख यहाँ भन्दैछ? अर्को मूर्ख के भन्दैछ? 14 अध्यायको 9 पदलाई पढ्नु। 14 अध्यायको 9 पदलाई।
मूर्खहरूले पापलाई ठट्टामा
मूर्खहरूले पापलाई ठट्टामा उडाउँछ।
तर धर्मी जनहरूको अनुग्रह हुन्छ।
मूर्खले पापलाई ठट्टामा उडाउँछ। तर अब हामी मूर्ख होइन, किनकि हामीलाई थाहा भएको छ पापको ज्याला के हो? मृत्यु। अन्त कसरी हामी मृत्यु मन पराउने? हामी अब पापलाई चिनेका छौँ, हामी पापसँग ठट्टा गर्न सक्दैनौँ। कि यो चाहिँ कुन मूर्ख भयो? कुन मूर्ख भयो? दोस्रो मूर्ख, पापसँग के गर्ने? ठट्टा गर्ने। अब तेस्रो मूर्ख को रहेछ? आउनुहोस् त्यहाँदेखि तेस्रो मूर्ख यहाँ बाइबलले भन्छ मत्ती किताबमा आउनुहोस्। मत्ती किताब तेस्रो मूर्ख 7 अध्याय, मत्ती किताब 7 अध्याय, मत्ती किताब 7 अध्याय हामी पढ्दो रहेछौँ। 26 पदलाई हामी पढ्छौँ। 26 पदलाई, यो चाहिँ थर्ड।
अनि हरेक मानिस जसले मेरो यी वचनहरू सुन्दछ
हरेक मानिस जसले मेरो वचन सुन्दछ
तर तीलाई पालन गर्दैन, त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिन्छ,
त्यसलाई पालन गर्दैन भने त्यो चाहिँ एउटा मूर्ख मानिससँग तुलना गर्न सकिन्छ।
जसले आफ्नो घर बुद्धिमान वा माथि बनायो
घर केमा माथि बनायो? बलुवामाथि बनायो। त्यहाँदेखि
अनि पानी बस्यो अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए र त्यो ढल्यो अनि त्यसको ढलाइ ठुलो भयो।
पानी बर्स्यो, बाढीहरू आए, आँधीहरू चले, त्यस घरमाथि बजारिए, त्यो ढल्यो। अब तपाईँ र म हामी मूर्ख होइनौँ। हामी त वचन सुनेर के गर्छौँ? पालन गर्ने कोसिस गर्छौँ। तर जसले वचन सुनेर पालन गर्दैन त्यो के अरे? मूर्ख। यसकारण अर्को ठाउँमा गएर भन्छ नि प्रभुले, अरे मैले भनेको कुरा तिमीले मान्दैनौ, मलाई किन प्रभु प्रभु भन्छौ भन्छ। आउनुहोस् त त्यहाँदेखिकन यहाँनिर लुकाको किताबमा हामी यो कुरालाई पाउँछौँ है। यो एउटा सन्दर्भमा हामीले पढिराख्दा नोक्सान छैन। अनि यसरी तपाईँले समय निकालेर धेरै धेरै अध्ययन गर्न सक्नुहुन्छ समयमा। 6 अध्यायमा हामी यो कुरालाई भन्छ प्रभुले, अरे भन्छ तिमीले मैले भनेको कुरा मान्दैनौ भने मलाई किन प्रभु प्रभु भन्छौ भनेर भन्नुहुन्छ प्रभुले। यहाँनिर लुका 6 अध्याय
46।
46, यो 6 अध्यायको 46 होइन, राइट, त्यो पढ्नुहोस्।
अनि तिमीहरू किन मलाई हे प्रभु हे प्रभु भन्दछौ र मैले भनेका कुराहरू चाहिँ पालन गर्दैनौ?
भन्दछौ, मैले भनेको कुरा चाहिँ के गर्दैन? पालन गर्दैन।
पालन गर्दैनौ।
तर हामी त प्रभुको वचन सुनेर के गर्ने रहौँ? पालन गर्ने।
पालन गर्दैनौ।
के हामी मूर्ख होइनौँ, पालन गर्ने रहौँ। त्यसकारण अब कतिवटा मूर्ख भयो? परमेश्वर छैन भन्ने, पापसँग के गर्ने? खेल्ने। प्रभु वचन सुनेर के नगर्ने? पालन नगर्ने। तिनवटा भयो। अब चौथो मूर्खको कुरा गर्छ, यहाँनिर आउनुहोस् त। मत्ती किताब 25 अध्यायमा, मत्ती किताब 25 अध्यायमा, मत्ती किताब 25 अध्यायमा, मत्ती किताब 25 अध्यायमा, मत्ती किताब 25 अध्याय हामी यहाँनिर पढ्दैछौँ। 25 अध्यायको हामी 2 पदलाई पढ्छौँ, 1 र 2 पदलाई दयारिकन, 1 र 2 पद।
तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ, जो आफ्ना बत्तीहरू लिएर दुलहालाई भेट्न निस्के।
निस्के,
अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्ना बत्तीहरू त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्।
त्यहाँदेखि
तर बुद्धिमतीहरूले आफ्ना बत्तीहरूसित आफ्ना भाँडाहरूमा तेल पनि बोके।
पाँचवटा ज्ञानी कन्या, पाँचवटा के मूर्खे भन्दैछ। ज्ञानीले चाहिँ के गर्यो रे? बत्ती त बोक्यो बोक्यो, फेरि के गरेछ? एक्स्ट्रा भाँडामा तेल पनि बोकेछ। तर अर्कोले चाहिँ के गर्दै बत्ती मात्रै बोकेछ, एक्स्ट्रा अलिकति दुःख गर्नु चाहेन रहेछ हगि। यसकारण यहाँनिर हामी के देख्छौँ? कति मूर्ख भयो अब? चारवटा भयो। अब अर्को मूर्ख कुरा गर्छ, फेरि लुकामा आउनुहोस् त, फेरि लुका किताब। यो चाहिँ एकदमै अग्रसोची धनवान मान्छे, तर उसले यही जीवनको कुरा मात्रै सोचेछ, फ्युचरको कुरा चाहिँ, स्वर्ग पारीको कुरा चाहिँ, यो मृत्यु पारीको कुरा चाहिँ एकदम पटक्कै सोचेन रहेछ। अनि प्रभुले भन्छ, ए मूर्ख, यो सब जो गरिस् नि कसो हुन्छ? आज रात त तेरो प्राण फिर्ता पनि लिएको छ त, कसो हुन्छ भनेर त प्रभुले त्यसलाई भनेन, ज्ञानी मान्छे अग्रसूची मान्छे भनेन, उसलाई भन्छ मूर्ख भन्छ। तपाईँ र मलाई कसैले मूर्ख भने खुसी हुन्छौँ? हुँदैन नि हौ। एकदम कस्तो मूर्ख भन्यो भन्छ नि। तर परमेश्वरले मूर्ख भन्नु भने त आमा कस्तो होला? मान्छेले त भन्ला हाम्रो मूर्खतालाई देखेर ठिकै कुरा गर्ला, तर परमेश्वरले त तपाईँहरूलाई मूर्ख भन्यो भने चाहिँ तपाईँहरू मेरो के लाग्यो? आउनुहोस् त लुकाको किताब 12 अध्याय, लुका किताब 12 अध्याय, 12 अध्याय हामी पढ्दो रहेछौँ। यहाँनिर 12 अध्यायको यहाँनिर भन्छ, उसले एकदम योजना बनायो, एकदम राम्रो योजना बनायो उसले। 16देखि हामी 20सम्म पढ्दा यसको अर्थ 21 पदसम्म पढ्दा हामीले बुझिहाल्छौँ। आउनुहोस् त हेरिकन ल सबैजना मेरो कतिदेखि भन्यो भने 16। ल उहाँले तिनीहरू यसो भन्दै एउटा दृष्टान्त बताउनु, कुनै धनवान मानिसले जमिन प्रशस्तै उब्जनी दियो अनि त्यस यसो भन्दै मनमा नै विचार गर्यो, के म गरौँ, किनकि मसँग अन्न राख्ने ठाउँ छैन। त्यसले भन्यो, म यसो गर्नेछु, मेरा ढुकुटीहरू भत्काउनेछु, झन् ठुला ठुला बनाउनेछु, मेरा सबै अन्न मेरा माल राख्नेछु। मेरो प्राणलाई भन्नेछु, हे प्राण, तसँग धेरै वर्षका लागि राखिएका थुप्रै सम्पत्ति छन्, आराम गर, खा पी र आनन्द गर। तर परमेश्वरले त्यसलाई भन्यो, हे मूर्ख, आज रात नै तेरो प्राण तबाट फिर्ता दिनेछ। यी थोकहरू जो तैँले जो गरेको छस् कसको हुनेछन्? 21 पद, जसले आफ्नै निम्ति धन थुपार्छ परमेश्वरको निम्ति धनी छैन, त्यो त्यस्तै हुन्छ। आफ्नै निम्ति मात्रै धन थुपार्ने तर परमेश्वरप्रति त्यो धनी छैन, त्यो त्यस्तै हो, त्यो मूर्ख हो। कति भयङ्कर कुरा है।
कति भयो त हामीले? 5वटा भयो। परमेश्वर छैन भन्ने मूर्ख, पापसँग खेल्ने मूर्ख, प्रभु वचन सुनेर पालन नगर्ने मूर्ख, अर्को को मूर्ख? दुलही त एकदमै के अरे कन्या त कसलाई भेट्नु जाँदैछ? दुलालाई। तर के मात्रै बोक्यो? बत्ती मात्रै, तेल चाहिँ के गरेन? बोकेन। त्यो मूर्ख। अब अर्को को रहेछ? परमेश्वरप्रति धनी नभएर यही पृथ्वीको धन दौलत मात्रै जम्मा गर्ने मान्छे भने के नै अरे? त्यो पनि मूर्ख अरे। अब अझ अर्को मूर्खको कुरा गर्छ, आउनुहोस् त। अनि कोसिस गर्नुहोस् ल, तपाईँहरूले समय निकालेर यसलाई अध्ययन गर्ने। आज चाहिँ हामी थोरै कुरा मात्रै गर्छौँ यो कुरा। अब गलातीमा दुई किसिमको मूर्खको कुरा गर्छ यहाँनिर, गलाती किताबमा। अनि यसलाई एउटै पनि भन्न सकिन्छ, अब यसलाई बुझ्नको निम्ति दुईवटा कुरा छ। गलाती किताब, गलाती किताब, Galatian chapter 3, Galatian chapter 3 एक पदलाई हामी पढ्छौँ। Galatian chapter 3 verse 1 लु पढ्नुहोस् त।
हे बुद्धिहीन
हे बुद्धिहीन गलातीहरू हो, सत्यता पालन नगर्नु,
गलतीहरूको सत्यता पालन नगर्नु भनेर कसैले तिमीहरूलाई
कसले तिमीलाई
मोहमा पार्यो?
मोहमा पार्यो? त्यहाँदेखि
तिमीहरूको बीचमा त तिमीहरूका आँखीमै सामु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको सफासँग देख्नुभएको थियो।
यहाँ भन्दैछ अङ्ग्रेजीमा त झन् कडा शब्दले हेर, ओ फुलिस गेलेसियन्स। त्यहाँ त नेपालीमा के भन्थ्यो भने बुद्धिहीन भन्यो, सिधै भन्नु भने त के हो? मूर्ख गलातीहरू हो। सत्यलाई पालन नगर्नु भने कसले तिमीलाई मोहित पार्यो भन्दैछ। जब सत्यलाई बुझेर हामी असत्यमै लाग्छ भने हामी के ठहरिने रहेछौँ? मूर्ख ठहरिने रहेछौँ। त हामी के, हामी मूर्ख हौँ? हामी सत्यलाई बिक्री गर्न सक्छौँ? सक्दैनौँ। सत्यलाई किन भनेर भन्दै त्यसलाई बिक्री नगर भन्दैछ। सत्य प्रभु येशू मसीह परमेश्वरले कि उसलाई हामीले किनेका छौँ आफ्नो हृदय दिएर, हामी मूर्ख ठहरिनु भएन। अब अर्को के भन्दैछ? फेरि त्यसलाई तल गएर अर्को प्रकारले भन्दैछ, यहाँनिर भन्दैछ 3 पदको, 3 अध्यायको 3 पदलाई पढ्नुहोस्। 3 अध्यायको 3 पदलाई,
के तिमीहरू यही बुद्धिहीन छौ?
तिमीहरू यति बुद्धिहीन छौ,
आत्मामा सुरु गरेर अब शरीरमा सिकाउँछौ।
आत्मामा सुरु गरेर र सिद्ध्याउँछौ भन्दैछ क्या। Are you so foolish having begun in spirit भन्दैछ। तिमीहरूले आत्मामा सुरु गरेर अब शरीरमा टुङ्गिन्छौ। यसकारण हामी आत्मामा सुरु गरेर आत्मामै टुङ्गिएको प्रभुले के गर्दो रहेछ? चाहँदो रहेछ। तर यहाँ आत्मामा सुरु गरेर हामी आत्मामै के अरे सिद्ध्याउन सकेन, त्यो मूर्ख ठहरिँदो रहेछ। अब यहाँनिर हामी के देख्दछौँ भन्दा चाहिँ नि परमेश्वर वचनले भन्छ, परमेश्वरको इच्छा पनि बुझेन भने हामी मूर्ख ठहरिन्छ अरे। तिमी मूर्ख नहो है, परमेश्वरको इच्छा के छ सो बुझ तिमीले भन्दैछ। आउनुहोस् एफिसी किताब 5 अध्याय, एफिसी किताब 5 अध्याय, एफिसीको किताब 5। यसकारण यी विस्तृत कुराहरू छन्। तपाईँले समयमा अब कसैले वचन दिनु पर्यो सिस्टर ग्यादरिङमा, ब्रदर ग्यादरिङमा, त्यो कुरालाई अध्ययन गरेर तपाईँले राम्रो केलाई कुलाई गरिकन अरूलाई बताउन सक्नुहुन्छ। अघि 5 अध्यायको कति हामी यहाँनिर देख्दैछौँ, यहाँनिर 17 पदलाई पढ्नुहोस् त।
यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के रहेछ
यसै कारण मूर्ख नहौ, परमप्रभुको इच्छा के रहेछ सो बुझ, हेर्नुहोस् त, बुझ्ने हो है कस्तो।
सो बुझ्ने हौ।
यसकारण प्रभुलाई हामी सहायता मागौँ है। र कुन अब प्रिय हो, यहाँनिर हामीलाई भन्दैछ इफिसीको 5 अध्यायको 17 पदलाई पढ्नुहोस् त दयालिकन। इफिसी 5 अध्यायको 17 पद।
यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हौ।
यसै कारण मूर्ख नहो, प्रभुको इच्छा के रहेछ। प्रिय हो, आज तपाईँ र म मूर्ख हुनु छैन। एक समयमा हामी मूर्ख थियौँ, हाम्रो काम कुरोहरू मूर्ख थिए। अब परमेश्वर छैन भनेर हिँड्ने मान्छेहरू कि हामी यस्तो खालको मान्छेहरू थियौँ कि पाप के हो जान्दैन थियौँ कि पापसँग हामी के गर्थ्यौँ, खेलिरहेका थियौँ कि प्रभुको वचन सुनेर त्यसलाई पालन गर्नु भन्ने के हामीलाई थाहै थिएन। प्रभुको डर मान्नु भन्ने कुरा के हो, प्रभुको इच्छा के छ त्यो पनि थाहा छैन। आफ्नो इच्छा कसैले जाउँ उता भन्यो गइहाल्यो, ऊ त्यो कहाँ उयो छ नि हो, आज त कुनै के छ त्यहाँ, गयो गयो।
प्रभुको इच्छा बुझ्नु छैन। मान्छेले जे जे भन्यो त्यही त्यही हामी गर्छौँ हगि। हामी यस्तो जीवन चलिरहेका थियौँ, तर प्रभुको कस्तो दया भयो हगि। हामीले सोच्दै नसोचेको कुरा हाम्रो जीवनमा परमेश्वरले आफ्नो उच्च विचारलाई प्रकट गर्नु। यी अहिले हाम्रो नानीहरू छन् नि हगि, यी नानीहरूले के बुझ्छन् र? केही बुझ्दैन हगि, केही बुझ्दैन हगि। बाउको कति ठुलो इच्छा छ, आमाको कति ठुलो इच्छा छ, तर नानीहरूले बुझ्दैन। म यसो विचार गर्छु क्या, हामी पनि त्यस्तै थियौँ। या अहिले अब हामी छपक्क बस्ने भएको छ कि, नभए हामी पनि यस्तै नै हो, यस्तै नै हो, बुझ्नुहुन्छ कि? आमाले के भन्दा कहाँ हामीले त्यो सुन्थ्यौँ र अर्कै विचार गर्थ्यौँ नि। तर परमेश्वरको कृपा दया भयो कि एकदम आफ्नो आफ्नो इच्छा कुइच्छालाई पुरा गर्दै, योजनालाई पुरा गर्दै हिँड्ने मान्छेहरू परमेश्वरको कृपा भयो है। एक दिन त कसरी हो कसरी प्रभुले हाम्रो जीवनमा काम गर्नुभयो है। अब काम गरिसकेपछि तपाईँ र मलाई चाहिँ परमेश्वरको इच्छा चाहिँ के रहेछ भने नि, प्रियो यो कुरा चाहिँ बहुत ठुलो इच्छा रहेछ परमेश्वरको। परमेश्वर तपाईँ र मैले समयलाई चिन्नु अरे हौ, समयलाई आउनुहोस् त, समयलाई चिनेन भने नि केही न केही हामीले समयमा सब गरेको छौँ ठिकै हुँदो रहेछ कि समय चाहिँ पार भएर गर्नु खोज्यौँ चाहिँ केही पनि नहुँदो रहेछ कुरा। यसका भन्दैछ समयलाई चिन पो भन्दैछ त, त्यो समयलाई चिन्नु अरे। यहाँनिर यो रोमीको किताबमा हामी एउटा कुरा पाउँछौँ, समयलाई चिन्नु अरे, समयलाई चिन्नु अरे। जस्तो अहिले तपाईँहरू एकदम यहाँ आएर समयलाई चिन्ने हुनुभएको छ नि हगि, यति यति घन्टामा एकदम ठिक ठिक कि कसो हो, अलार्म पनि लगाएर आउनुहुन्छ होइन, यति बेला उठ्नुपर्छ, यति बेला मुख धुनुपर्छ, यति बेला त म त सबै खानेकुराहरू सबै प्याक गरेर त म त गाडीमा बसिहाल्नुपर्छ, यति बेला त्यहाँ त पुग्नुपर्छ म त, होइन? त्यस्तै यहाँ भन्दैछ रोमी किताब 13 अध्याय, रोमी किताब 13 देखि 11 पद, रोमी किताब 13 देखि 11 पद पढ्नुहोस्।
अनि समय चिन, अब त निन्द्राबाट बिउजने घडी आइपुगेको छ,
समय चिन, निन्द्राबाट बिउजने घडी आइपुगेको छ, त्यहाँदेखि अहिले मुक्ति
किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ।
कुरा चाहिँ के को मुक्ति? हामीले त मुक्ति पाएको पाएन, मुक्ति पाएको हो, मुक्ति पाएको किन? हामीले सुरुदेखि प्रभुले मुक्तिको लागि चुनेको नि त, हामीले मुक्ति पायौँ। तर अब हाम्रो यो शरीरको पनि मुक्ति, यो संसारबाट पनि मुक्ति पाएर जाने समय आएको छ। यसलाई चिन्नु अरे। सबैले समय चिन्दैन रहेछ है। इजरायलीमा नि 12 गोत्र थियो कि, तर 12 गोत्रमा एउटै गोत्रले मात्रै समयलाई चिन्थे अरे। हुन त 12वटा गोत्र, तर जम्मै 12 गोत्रलाई समय के हो थाहै थिएन अरे। यहाँ बाइबलले भन्छ, पहिला इतिहास 12 देखिको 32 पदलाई पढ्नु। पहिला इतिहास 12 देखिको 32 पद। पहिला first Chronicles chapter 12 verse 32। First
अनि इस्साकारका सन्तानबाट यस्ता मानिसहरू थिए जससँग समयलाई चिन्ने समझ थियो
इसाकरका सन्तानबाट यस्ता मानिसहरू थिए जसलाई समयलाई चिन्ने के थियो अरे? समझ थियो। त्यहाँदेखि
र जसले इजरायलले के गर्नुपर्छ त्यो जान्दथे।
इजरायलले के गर्नुपर्छ त्यो जान्दथे।
उनीहरूका प्रधानहरू 200 थिए र उनीहरूका सबै दाजुभाइहरू उनीहरूको आज्ञा अनुसार चल्थे।
200 थिए दाजुभाइहरू। हेर्नुहोस् त, कुरा बुझ्नुहुँदैछ। हामी यसलाई फेरि मिलेर पढौँ। कति भने मैले? पहिला इतिहास फर्स्ट क्रोनिकल्स च्याप्टर 12 कति? 32। ल कति राम्रो कुरा, ल पढौँ।
अनि इस्साकारका सन्तानबाट यस्ता मानिसहरू थिए जससँग
इस्साकारका सन्तानबाट यस्ता मानिसहरू थिए जससँग समय चिन्ने समझ थियो, जसले इजरायलले के गर्नुपर्छ सो जान्दथे।
समझ थियो,
उनीहरूका प्रधान 200 थिए। उनीहरू सबै दाजुभाइहरू उनका आज्ञा अनुसार चल्थे। कतिजना रहेछ? 200 जना। अनि उसको सल्लाह अनुसार गर्थे, भाइ गयो यस्तै यस्तै यस्तै, हगि एकदम ठिकै, कस्तो राम्रो कुरा हगि। आज तपाईँ र मैले अब समय चिन्ने समय आयो। के समय यो हो? अब हामीले सोचेको भन्दा उद्धारको दिन त नजिकै पो छ, अब प्रभु आउने दिन चाहिँ नजिकै छ अरे, बुझ्नुहोस्। यो चाहिँ सबभन्दा मिठो कुरा। यो कुरा चाहिँ मिस गर्यो भने नि यो चाहिँ हामी जस्तो महामूर्ख त्योहरू कोही होइन। अरू त भन्यो नि, परमेश्वरलाई नचिन्ने मूर्ख अरे, वचन पालन नगर्ने मूर्ख अरे, होइन? बुझ्नुहोस् अघि एकदमै थुप्रै कुराहरू गऱ्यो। तर अब हामी चाहिँ प्रभुलाई चिन्नेहरू नि त, प्रभुलाई चिन्नेहरू, प्रभुको वचन सुनेर मान्नेहरू नि त। हामीले त सत्यतालाई बुझेर सत्यताको पछि लाग्नेहरू नि त।
आत्मामा सुरु गरेर आत्मामै सिद्धिन चाहने मान्छेहरू नि त हामी, कि बुझ्नुहोस्। अब प्रभु आउनुहुँदैछ भनेर एकदम हामी तयारी हुने मान्छेहरू नि त। अब यो वर्गका मान्छेले आज यो समयलाई चिन्नुपर्छ अरे। यो समयलाई चिनेन भने त प्रिय भन्छ नि यहाँनिर आउनुहोस् त यशैया किताबमा, यशैया किताब एक अध्यायमा आउनुहोस् त डायरीकन, एक अध्यायको किताबमा यहाँनिर के भन्दैछ हेर्नुहोस्। यहाँनिर एक अध्यायको 3 पदलाई पढ्नुहोस् त डायरीकन, यशैया एक अध्यायको 3 पदमा
गोरुले आफ्नो मालिक चिन्छ
गोरुले आफ्नो मालिक चिन्छ,
र गधाले आफ्नो मालिकको ढुँड चिन्छ,
गधाले आफ्नो मालिकको डुर चिन्छ, इजरायलले चिन्दैन।
तर इजरायलले चिन्दैन, मेरो प्रजाले विचारै गर्दैन, विचारै गर्दैन।
मेरो प्रजाले के गर्दैन? गोरुले पनि के चिन्छ अरे? मालिकलाई चिन्छ। गधाले के चिन्छ अरे?
मालिकको ढुँड
डुरलाई चिन्छ अरे। तर कसले चाहिँ चिन्दैन?
इजरायलले चिन्दैन।
इजरायलले चिन्दैन। आज तपाईँ र म त्यस्तो हुनु भएन कि। अब प्रभुलाई हामीले चिन्यौँ, अब प्रभुले हामीलाई के चिनाउन चाहनुहुन्छ? उसले आफ्नो समयमा के गर्दैछ त्यो कुरालाई के गर्नु परेको छ? र तपाईँ र मैले के गर्नु परेको छ? चिन्नु परेको